कलाकारलाई कलाकारै भन्ने, टेलिफिल्म खेल्ने पनि कलाकार हो, नाटक खेल्ने पनि कलाकार हो, ठुलो पर्दाको खेल्ने पनि कलाकार हो। कलाकारलाई कलाकार होइन भन्न कसैले पनि पाउँदैन। 5वटा फिल्ममा मुख्य भूमिका लिएर डायलगसहित खेलेको मान्छेहरूले चाहिँ कलाकार सङ्घको सदस्यता बन्न पाउनेछ भनेर लेखिएको छ।
पारिश्रमिक नपाएका, पारिश्रमिक ठगिएका कुराहरू पनि प्रशस्त सुन्न पाइन्छ, मिडियामा आइरहेछन् होइन।
हजुर
यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? कलाकारले कर तिरेनन् भन्छन् नि, बेला बेला आइरहेछ। कलाकारले राज्यलाई कर तिर्नु कलाकारको दायित्व हो कि होइन?
हो नि, कलाकारहरूको त
पैसामुखी भए भन्ने आरोप पनि लाग्दै आएको छ नि।
होइन यस्तो छ, पैसामुखी भयो भन्ने कुरा होइन। पैसा भनेको त पारिश्रमिकको कुरा हो, जसले तपाईँले मलाई
एआई चाहिँ कलाकारिताको लागि कति चुनौतीपूर्ण छ?
कलामा राजनीति हुँदैन। हामी सरस्वतीका वरदपुत्रहरू हौँ, हाम्रो ज्ञानको भण्डार हामीले दर्शकमा पोख्ने हो।
नमस्कार, कार्यक्रम स्टार एन्ड स्टोरिजमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। आज हाम्रो स्टुडियोमा नेपाल चलचित्र कलाकार सङ्घका नवनिर्वाचित अध्यक्ष उत्तम केसी हुनुहुन्छ। आज हामी उहाँसँग कलाकार सङ्घ र अभिनय यात्राको बारेमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उत्तम सर, यहाँलाई स्वागत छ।
नमस्कार, स्वागत, धन्यवाद।
कलाकार सङ्घको अध्यक्ष जित्नुभयो, यहाँलाई धेरै धेरै बधाई पनि।
हजुर,
यो जितलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
यो जित भन्नाले त्यस्तो जितलाई उत्साहजनक रूपमा मैले आफूले जितेँ भन्ने छैन। यो सम्पूर्ण नेपाली चलचित्र कलाकारहरूले नै जित्नु भएको छ। हामी नेपाली चलचित्र कलाकारहरूको एकताबद्ध हुने किसिमले काम गर्नको लागि उठेका हौँ। हाम्रा कलाकार साथीहरूले धेरै पछि एउटा अलिकति मलाई विश्वास गरेर म 2045 सालदेखि नै कलाकार सङ्घमा आबद्ध हुँदै आएको सदस्य हुँदै सहकोषाध्यक्ष, सचिव हुँदै आइरहेको मान्छे, अलिकति मेरो अनुभवको कारणले, संस्थाप्रति आबद्ध भएको कारणले, प्रशासनिक कारणले गर्दाखेरि चाहिँ सबै साथीहरूले चाहिँ यसपालिको अध्यक्षमा उठ्नु भएको छ, तपाईँले जित्नुभयो भने केही गर्नुहुन्छ जस्तो लागेर उहाँहरूले मलाई विश्वास गरेर दिनुभयो। त्यस भएर म एक किसिमले खुसी नै छु। साथीभाइहरूको सहयोग
जस्तो 2-3 महिनै सङ्घर्ष गर्नु पऱ्यो नि, त्यत्रो दुःख गर्नुभयो कलाकार सङ्घको अध्यक्षको लागि,
होइन, 2-3 महिना दुःख होइन। मैले भने 45 सालदेखि नै म कलाकार सङ्घप्रति आबद्ध भएर नेपाली चलचित्र कलाकारहरूको हक हित र उत्थानको लागि बोल्दै आएको, लड्दै आएको व्यक्ति हुँ।
Extreme Energy Drink.
त्यसले गर्दा 2-3 महिना भन्नाले चाहिँ तपाईँको भनाइअनुसार चाहिँ के होइन, उम्मेदवारी चाहिँ यस्तो छ, हाम्रो चैतमै यो चुनाव हुनुपर्ने, चैत 4 गतेसम्म योभन्दा अघिल्लो कार्य समितिको म्याद सिद्धिसकेको थियो अनि चैतको 28 गते चुनाव हुने घोषणा भएको थियो।
उम्मेदवारीको लागि।
तर त्यहाँ विभिन्न कठिनाई बावजुद पनि त्यहाँ चुनाव सरेको कारणले चाहिँ 2-3 महिना जस्तो लाग्यो। यसमा चाहिँ अब मैले त्यस्तो अन्यथा लिइनँ मैले, यो किनभने यो प्रक्रिया हो, विधानमा भएका कुराहरूले चाहिँ गर्दा अलिकति ढिला भएको मात्रै हो,
यो सङ्घको नेतृत्वको लागि हानथाप हुन्छ, धेरै मान्छे अघि सर्छन्, के सङ्घमा राम्रै छ कि के आम्दानी अरू के छ त्यसको?
केही छैन। यो एकदम विशुद्ध कलाकारहरूको लागि, कलाकारको हक हित र उत्थानको लागि र कलाकारहरूको सेवाका लागि स्थापित संस्था हो। यहाँ कुनै मान्छेले त्यहाँ गएर तलब भत्ता पाउँदैनन्। त्यहाँ उल्टो बरु कलाकार सङ्घमा केही साह्रो गाह्रो अप्ठ्यारो पर्दा जो जो त्यहाँ आबद्ध हुनुहुन्छ कार्य समितिका, उहाँहरूको साथ सहयोगले नै पनि एउटा कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यस्तो खालको होइन। तैपनि हाम्रो कलाकार सङ्घमा चाहिँ अलिकति चुनाव आएपछि चाहिँ म पनि बन्छु, म पनि बन्छु भन्ने एउटा होडबाजी चाहिँ भइहाल्दो रहेछ। हाम्रो नेपालीको यो परम्परा नै हो।
किन हानथाप हुन्छ? यो भित्री कुरा चाहिँ के छ त?
भित्री कुरा केही पनि छैन। मैले भनिहालेँ नि, अलिकति त्यहाँ मान्छेहरूलाई चाहिँ के हुन्छ भने होडबाजी, कलाकार सङ्घमा आयो भने म के किन गर्छु भन्ने होडबाजी। अनि कति साथीहरू चाहिँ त्यहाँ आफ्नो बायोडाटा बनाउनुको लागि पनि कम्पिटिसन गरिरहेको जस्तो लाग्छ मलाई। तर म आफ्नो बायोडाटा त आफैले बनाएर मैले 2038 सालदेखि कला यात्रा सुरु गरेर यहाँसम्म आइपुगेको भएर म आफ्नो बायोडाटा बनाउने होइन, म साथीभाइहरू सबैलाई उहाँहरूको कार्यको प्रशंसा गर्दै हक हितका लागि के के गर्न सकिन्छ र आफ्नो सकेको सहयोग गर्ने, सेवामूलक काम गर्ने भन्ने अठोटका साथ चुनाव उठ्यो।
किन बन्नु मन लाग्यो तपाईँ कलाकार सङ्घको अध्यक्ष? अब यो सेवामूलक काम साथीभाइलाई सहयोग गर्नु त बाहिरबाट पनि सकिन्थ्यो, कलाकार सङ्घकै अध्यक्ष चाहिँ किन बन्नु मन लाग्यो?
होइन, मैले यस्तो भयो, मैले कलाकारको यत्रो लामो समय कलाकारिता क्षेत्रमा लागिसकेपछि एउटा कलाकारहरूको एउटा छाता सङ्गठन मा पनि एकपल्ट नेतृत्वदायी भूमिकामा रहेर भए पनि सबै साथीहरूको सेवामा लागौँ भन्ने एउटा सोच आयो, त्यसले गर्दा गरे हो। खासै त्यस्तो चाहिँ थिएन। अब करिब करिब म भनौँ न 38 सालदेखि अहिले आएर 83 सालसम्म कला यात्रामै लागिरहेको छु भने अब बाँकी समय पनि 1-2 वर्ष कलाकारहरूको सेवामा लागौँ भन्ने एउटा मनमा भावना आयो, त्यसले गर्दा हो।
जस्तो तपाईँ कलाकार सङ्घको अध्यक्ष उठ्दै गर्दा तपाईँले घोषणा गरेको 10 बुँदा याद छ कि सम्झाउनुपर्छ?
10 बुँदाहरू अहिले म ठ्याक्कै अहिले चाहिँ मैले खर्र भन्दा चाहिँ नआउला 10 बुँदा, तर त्यसमा रहेका समेटिएका कुराहरू जस्तो कलाकार सङ्घको अहिले भइरहेको विधि प्रणालीमा अलिकति सुधार ल्याउने कुराहरू छन्, स्वास्थ्य बिमाहरूका कुरा छन्, कलाकारहरूलाई तालिमको कुराहरू छन्, कलाकारहरूको वृद्धि विकासको लागि के के गर्न सकिन्छ भन्ने विषय छन्, न्यूनतम पारिश्रमिक, सामाजिक सुरक्षा, न्यूनतम पारिश्रमिक जस्तो हाम्रो चाहिँ कलाकार साथीहरूले चाहिँ धेरै ठाउँमा चाहिँ आजकल पारिश्रमिक शोषण भयो भन्ने एउटा उजुरीहरू आइरहँदो रहेछ, पहिला पनि अहिले पनि आउला।
न्यूनतम पारिश्रमिक, सामाजिक सुरक्षा, होइन?
अब मैले चाहिँ के भनेको छु भने त्यो कम्तीमा करारनामा गरेर मात्र अभिनय गर्नुहोस् भन्ने मैले घोषणापत्रमा लेखेको छु। अनि त्यसपछि स्वास्थ्य बिमाका कुराहरू, वृत्ति विकासका कुराहरू धेरै छन्। हाम्रो प्रशासनिक प्रणालीहरूमा चाहिँ अब अहिले डिजिटल प्रणाली आइसकेपछि त्यसलाई चाहिँ अलि अक्षरशः अलिकति मान्छेले एउटा क्लिक गर्दाखेरि आफ्नो बायोडाटासहित ठक्क निक्लोस्, कलाकारहरू सदस्यहरू कतिजना हुनुहुन्छ, आजीवन सदस्य कति हुनुहुन्छ, साधारण सदस्य कति हुनुहुन्छ, सहसदस्य कति हुनुहुन्छ, संरक्षकदेखि लिएर सल्लाहकारदेखि लिएर मानार्थ सदस्यहरूसम्मको एउटा डिजिटल रेकर्डहरू पनि बनाउनु जरुरी छ।
डिजिटल रेकर्ड
किनभने पहिला पनि नभएको त होइन, तर त्यसलाई पनि अझ व्यवस्थित तरिकाले गर्नुपर्छ भन्ने एउटा मेरो अठोटका साथ म आएको।
कहिलेबाट सुरु हुन्छ त अब तपाईँका बाचाहरूको कार्यक्रम?
यो सुरु भइसकेको छ। किनभने जस्तो मैले हाम्रो चलचित्र कलाकार सङ्घको एउटा आफ्नै भवन बनिसकेको छ, तर हाम्रो काठमाडौँको अलिकति साइडमा अब यो चन्द्रगिरी नगरपालिकाको 13 नम्बर वडा थानेटार भन्ने ठाउँमा हाम्रो आफ्नै भवन बनिसकेको छ। त्यो म सचिव हुने बेलादेखि हाम्रो नवल खड्काको पालोमा म सचिव थिएँ, त्यो बेलादेखि नै हामीले एउटा भवन निर्माणको लागि एउटा कोष खडा गरेका थियौँ। त्यो बेलामा हाम्रो पालामा जति जे भयो, त्यसपछि हाम्रो रामकेशर बोगटीज्यू अध्यक्ष भएर आएपछि पनि त्यसलाई अलिकति व्यापकता थपियो कोष बढाउने काममा। त्यसपछि फेरि हाम्रो नवल खड्का के अरे रविन्द्र खड्काज्यूको पालामा आयो, त्यसपछि अनि हाम्रो मोहनजीको पालामा आयो, त्यसै गरेर आइरहेको छ। त्यो भवनको लागि पनि काम भइरहेको छ। त्यो बेलामा स्थापित कोषको रकमले पछि जग्गा किनियो। त्यसपछि रविन्द्र खड्काको पालामा आएर केन्द्र सरकार र प्रदेश सरकारबाट भवन बनाउनुको लागि बजेट विनियोजन भयो।
भवन बन्यो।
युवराज खतिवडाले हामीलाई पैसा केन्द्र सरकारबाट दिनुभएको थियो भने प्रदेश सरकारबाट तर्फबाट हाम्रो मधुकुमार श्रेष्ठ मान्यज्यूले पनि बजेट विनियोजन गरिदिनु भयो। अनि अहिले रविन्द्र खड्काको पालामा सुरु भएर अन्तिम अवस्थामा चाहिँ अहिले मोहन निरौला सरको पालामा आएर त्यसको निर्माण भइसकेको छ। अनि मैले अठोट के गरेको थिएँ भने हाम्रो पहिलाको कार्य समितिले चाहिँ काठमाडौँमा हाम्रो ज्ञानेश्वरमा अफिस छ, त्यहीँ बसेर कार्य सञ्चालन गरिरहेको थिएँ। अब मेरो पालोमा चाहिँ के गरेँ भने सुरुवातमै मैले पहिला पनि हेर्थेँ भवन व्यवस्थित गर्ने भनेको थिएँ। मैले हाम्रो पहिलो कलाकार, हाम्रो कलाकार आय सङ्घको नवनिर्वाचित सदस्यहरू आइसकेपछि मैले पहिलो बैठक नै मैले आफ्नै भवनमा गएर सुरुवात गरेँ। त्यो किनभने मेरो एउटा घोषणापत्रमै थियो, मैले त्यहाँबाट कार्य सुरु गरेँ। त्यसपछि डिजिटल प्रणालीको लागि चाहिँ मैले सुरुवात सुरु गरिसकेको छु। अब एवं रीतिले म हरेक कुराहरूमा सुरुवात गर्दै जान्छु। यो 3 वर्षभित्रमा केही न केही पहिलाको भन्दा अलिकति व्यवस्थित, पहिला नभएको भन्ने होइन, त्यसलाई अलिक व्यवस्थित तरिकाले र सुरक्षित तरिकाले र मैले घोषणा गरेका कुराहरूलाई अक्षरशः पालना गर्दै जाने मेरो अठोट छ।
भनेपछि तपाईँको कार्यकालमा केही न केही स्मरणयोग्य काम हुन्छ भन्न खोज्नु भयो होइन?
हजुर, हुन्छ हुन्छ हुन्छ।
हरेक अधिवेशनमा कलाकार सङ्घ विवादमा पर्छ, सदस्य विवादमा पर्छ, यस विषय चाहिँ कसरी सल्टाउनुहुन्छ अब?
हजुर, होइन, यस्तो छ, यो कलाकार सङ्घमा चाहिँ अब अलि विगतमा 2-3 कार्यकाल अगाडिदेखि नै अलिकति हाम्रो कलाकार सङ्घमा नेपाल चलचित्र कलाकार सङ्घको स्थापना कालदेखि नै एउटा विधानमा उल्लेख भएअनुसार जस्तो म कलाकार सङ्घको सदस्य बन्ने बेला 3टा ठुलो पर्दाको चलचित्र खेलेपछि मात्रै सदस्यता पाइन्थ्यो भने त्यसलाई परिमार्जन भएर पछि 5वटा फिल्म खेलेकोलाई चाहिँ सदस्यता दिने प्रणाली छ, त्यसरी भइरहेको थियो। अब त्यहाँ कसैले चाहिँ अलिकति अगाडि अलि अगाडिकै कुरा हो यो, त्यहाँदेखि नै अलिकति विवाद के भयो भने कलाकार सङ्घमा चाहिँ सदस्यता बढाउने र आफूले चाहिँ सत्ता आफ्नो हातमा पार्ने जस्तो नेतृत्व पार्ने कुराहरूले गर्दा अलिकति होडबाजी हुँदाखेरि त्यहाँ बिना कलाकारहरू पनि अलिकति सदस्यता बनाइएको देखियो र त्यसलाई हाम्रो मोहन सरको पालामा आइसकेपछि चाहिँ अलिकति त्यसलाई अलि छाँट्ने प्रक्रियाहरू भएको छ। अब अझै पनि मेरो पालामा पनि त्यो जुन एउटा बिना सदस्य नखेलिकन पनि बनेका छन् भने तिनीहरूलाई अझ पनि सुधारात्मक हिसाबले त्यसलाई सुधार गरिनेछ भने 5वटा फिल्म खेलेकाहरूले निवेदन दियो भने चाहिँ सदस्यता दिने कुराहरू भइहाल्छ। अनि चुनाव जित्ने होडबाजीले गर्दा र त्यही रिन्यू गर्ने प्रक्रिया बेलामा त अलिअलि होडबाजी चल्ने गरे हो। तर अब अर्को पटकदेखि मेरो विचारमा मैले छोड्ने बेलाको अन्तिमतिर चाहिँ म यसलाई त्यो विवाद नआओस् भन्ने प्रक्रिया एउटा मेरो प्रारम्भ गर्छु त्यसलाई।
पुऱ्याएर जानुहुन्छ। अब उसले दसौँ बिसौँ साना पर्दाका फिल्म खेलेको छ, साना पर्दाका सिरियल खेलेको छ, चर्चित अनुहार छ, तर फिल्म एउटा छ भने उसले कलाकार सङ्घको सदस्य पाउँछ कि पाउँदैन?
हजुर हजुर।
उसलाई कलाकार भन्ने कि नभन्ने त?
कलाकार किन नभन्ने, कलाकारलाई कलाकारै भन्ने। टेलिफिल्म खेल्ने पनि कलाकार हो, नाटक खेल्ने पनि कलाकार हो, ठुलो पर्दाको खेल्ने पनि कलाकार हो। कलाकारलाई कलाकार होइन भन्न कसैले पनि पाउँदैन। तर हाम्रो चलचित्र कलाकार सङ्घको विधानमा चाहिँ के छ भने 5वटा फिल्ममा मुख्य भूमिका लिएर डायलगसहित खेलेको मान्छेहरूले चाहिँ कलाकार सङ्घको सदस्यता बन्न पाउनेछ भनेर लेखिएको छ।
कलाकार हजुर,
त्यसले गर्दाखेरि हाम्रो संस्थामा सदस्य बन्नको लागि चाहिँ 5वटा फिल्म खेल्नुपर्छ भन्ने हाम्रो संस्थामा सदस्य बन्नको लागि मात्रै भनिएको हो। त्यो कलाकार होइन भनेर कलाकार सङ्घले कसैलाई त कलाकार होइन त कलाकार हो यस्तो भन्न पाउँदैन पनि, गरिँदै पनि गरिँदैन।
तर सङ्घको सदस्य लिनलाई चाहिँ 5वटा फिल्म अनिवार्य चाहियो।
हाम्रो विधानअनुसार हाम्रो संस्थामा आबद्ध हुन चाहनुहुन्छ जो कलाकार पनि उहाँहरूले चाहिँ हाम्रो विधानअनुसार त फर्म त भर्नुपर्छ। जस्तो हामी नागरिकता लिन जानको लागि पनि गाविसको यो के अरे नगरपालिकाको सिफारिस त नलिकन त हुँदैन होला। त्यस्तै त हो नि, एउटा आवेदन दिने प्रक्रियामा के के चाहिन्छ, जन्म दर्तादेखि लिएर त्यो सिफारिस समेत चाहिने भने जस्तै हो त्यो पनि। हाम्रो कलाकार सङ्घमा आबद्ध हुन चाहनुहुन्छ भने चाहिँ यति एउटा 5वटा फिल्मको खेलेको ल्याउनु पर्यो, होइन भने उहाँहरू त कलाकार होइन भनेर हामीले कलाकार होइन हो भन्ने विषयमा हामीले बोल्दै बोल्दैनौँ।
पर्यो अब भन्न मिलेन।
हामी त सबैले कलाकार मान्छौँ। म त नाटक खेल्ने पनि कलाकार मान्छु, किनभने म पनि नाटकदेखि नै आएको मान्छे हुँ।
सङ्घभित्रको गुटबन्दी पनि यो अधिवेशनले देखायो, सङ्घभित्र गुटबन्दी छ भन्ने। अब तपाईँको कार्यकालबाट यो अन्त्य हुन्छ कि हुँदैन?
खासै त्यस्तो गुटबन्दी चाहिँ देखिएको छैन यसपालि, किनभने अहिले यो मेरो कार्यकालमा अहिले म चुनावी उठ्दाखेरि चाहिँ एक दुईजना साथीहरूको मात्र विमति थियो। धेरैभन्दा धेरै मेरा अग्रज साथीहरूले अग्रजहरूले मलाई सपोर्ट समर्थनै गर्नुभएको थियो। एक आधा मान्छेहरूले अब मेरो केही केही कमजोरीहरूले मन पराउनु भएन होला, मेरो बोलीचाली भाषा मिलेन होला, उहाँहरूलाई किन चित्त दुख्यो त्यो थाहा भएन। तर धेरै जस्तो 80% बढी सबै अग्रज साथीहरू, समकालीन साथीहरू, नवसाथीहरूले मलाई चाहिँ समर्थन गरेको हिसाबले खासै गुटबन्दी चाहिँ थिएन जस्तो लाग्छ मलाई।
अब हजुर,
तैपनि म के भन्न चाहन्छु भने गुटबन्दी मैले त्यो चुनावको जुन 3 गते चुनाव भयो, 5 बजेसम्म भोटिङ राख्नुभन्दा अगाडिसम्म दुई फ्याकमा हामी उठेका थियौँ। तर त्यो बक्साभित्र भोट खसिसकेपछि सिद्धियो, गुटबन्दी ऊ उठेको त्यो उठेको भन्ने नै छैन। अब हामी एक हिसाबले म मेरो कार्यकालमा सबै साथीहरूलाई एकताबद्ध बनाएर नेपाली चलचित्र कलाकारहरूको हक हित र उत्थानको लागि लाग्ने हिसाबले सबैलाई म प्रति एउटा सद्भाव र माया दर्शाएर तपाईँहरूको नि काम म गर्न सक्छु। तपाईँहरू सबैजना मेरो यो अहिले मेरो नेतृत्वको कार्य समितिलाई सहयोग गर्नुहोला, त्यही भन्न चाहन्छु। र सबैजना हामी एक हौँ, कलाकार एक हौँ, जय कलाकार जय राष्ट्र हिसाबमा।
कलाकार सङ्घ बेरोजगार र बुढापाका कलाकारको थलो पनि भन्ने आरोप लाग्दै आएको छ नि।
त्यो त आरोप हो नि हजुर। घरमा बुवालाई तपाईँ रिटायर के अरे बुढो हुनुभयो भनेर त्यो तपाईँको काम छैन भन्नु पाइन्छ र? किन म त होइन, किन कहाँ हुनुहुन्छ?
तर कार्य समितिमा हेर्दा त त्यही देखिन्छ नि त।
मेरो पूजना प्रधान अहिले फिल्म खेलिरहनु छ, हाम्रो शिवरी बैरागीजी फिल्म खेलिरहनै भएको छ, महासचिवज्यू पनि अब सबैमा खेलिरहनु भएको छ, सचिव झन् त्यत्तिकै खेलिरहनु भएको छ, म अब मेरो अस्ति भर्खरसम्म खेलिरहेको छु। म टेलिफिल्महरू मेरो थुप्रै आइरहेछन्, ठुलो पर्दाको फिल्महरू खेलिरहेको छु, कुस्ती मेरो रिलिज हुँदैछ, अस्ति गुरुआमा रिलिज भइसक्यो, झिङ्गे दाउ 2 को अब यहाँ हामी डबिङ भर्खर सिद्धाएँ। त्यस्तो छैन, सब यहाँ भन्ने एउटाको मान्छेलाई अलिकति
अहिलेका स्टार र चल्तीका कलाकार चाहिँ किन देखिनन् त?
देखिनु भएको छ, आउनु भएको छ त। अस्ति चुनावमा हेर्नु भएन तपाईँले? सबै
चुनावमा मात्र आरोप भएन नि, सङ्घभित्र देखिनु पर्यो।
जो चुनावमा भाग लिन आउनु भएको छ चल्तीका कलाकारहरू पनि उहाँहरूले आएर भोट खसाल्नु भनेको एउटा यो हाम्रो सङ्घप्रति आस्था विश्वास दिएरै आउनु भएको हो। अझै पनि म तपाईँले भने जस्तै एउटा चाहिँ कुरा के छ भने हाम्रा सङ्घमा आबद्ध नभएका अहिलेका चल्तीका कलाकार भनौँ अथवा नवप्रवेशी साथीहरू भनौँ अथवा यो नयाँ धारको साथीहरू भनौँ अथवा जे भन्दा पनि हाम्रो सङ्घमा चाहिँ आबद्ध नभएका साथीहरूलाई चाहिँ म सार्वजनिक रूपमै आह्वान गर्छु, तपाईँको यो टिभी मार्फत पनि आह्वान गर्छु, सबैजना आउनुहोस्, सदस्यता लिनुहोला। हामी तपाईँहरूको सेवाको लागि हाजिर छौँ र तपाईँहरूलाई परेका दुःख सुखमा साथ दिन्छौँ र म बढीभन्दा बढी साथीहरूलाई चाहिँ आबद्ध गराउने प्रयास गर्छु।
भनेपछि अबको कार्यक्रममा तपाईँको कार्यकालले गरेको कार्यक्रममा चाहिँ चलेका र चिनिएका अनुहारहरू आउँछन्।
होइन, चिन्नेका आउँछन् मात्रै होइन, सबैजना कलाकारहरूलाई मेरो अनुरोध छ, सबैजना आबद्ध हुनैपर्छ। किनभने एउटा यो हाम्रो कुनै राजनीतिक पार्टीको संस्था होइन, यो कलाकार सङ्घ भनेको सबै जाति जनजाति ठुला साना सबै अग्रज नवप्रवेशी सबैको सङ्घ एउटै सङ्घ छाता सङ्गठन हो। यसमा भेदभाव केही पनि छैन। त्यही भएर सबैजना आउनुपर्छ। हामी सबैको एउटै हो। हामी चलचित्र कलाकारहरूको हक हित र उत्थानको लागि लड्नको लागि स्थापना गरेको सङ्घ हो। त्यही भएर सबैजना आउनु जरुरी छ, आउनुपर्छ। म सबैलाई आह्वान पनि गर्छु र म आफै व्यक्तिगत रूपमा पनि मैले कति साथीहरूलाई कुरा पनि गरिसकेको छु। अब पहिलाको हिसाबमा भन्दा पनि अहिले मैले चाहिँ अलिकति साथीहरूसँग धेरै कुराहरू गरिरहेको छु। अब यहाँ नआउने साथीहरूलाई पनि मैले आउने वातावरण बनाउँछु।
गर्नुहुन्छ। कतिपय कलाकार त सदस्य लिने रेणु मात्र गर्ने, तर सङ्घमा एकपल्ट उपस्थित नभएका पनि देखेका छन्।
होइन, त्यो चाहिँ यस्तो छ, सङ्घमा सदस्यता भएर हरेक दिन सङ्घमा आइरहनु पर्छ भन्ने छैन। उहाँहरूको पिर मर्का केही अप्ठ्यारा पऱ्यो भने
कम्तीमा 3 वर्षको अथवा 4 वर्षमा एकपल्ट हुने कलाकार सङ्घको कार्यक्रममा त आउनु पऱ्यो नि त।
होइन, यस्तो छ, त्यो कति साथीहरू चाहिँ अब आफ्ना सुटिङका कारणले अथवा विविध घरायसी कारणले पनि आउन नभ्याउनु भएको होला। तर मेरो चाहिँ के छ भने एकपटक वर्षमा एकपटक मात्रै यो साधारण सभा मात्रै नगरेर म बिचबिचमा एक दुईवटा भेलाहरू पनि गराएर साथीहरूलाई अलिक बढी सक्रियता आफूले पनि कार्यक्रमहरूमा सबैलाई बोलाएर हामी आफ्ना सुझावहरू उहाँहरूका सुझावहरूलाई सङ्कलन गर्ने र उहाँहरूको सुझाव अनुसारकै हाम्रो घोषणापत्रको कुरा अनुसार विधानमा भएका कुराहरूलाई अक्षरशः पालना गरेर एउटा स्वस्थ राम्रो र यो उत्तम केसीको नेतृत्वको यो कलाकार सङ्घले पनि अलिकति राम्रो काम गरेको छ है भन्ने देखाउने हिसाबले काम गर्न चाहन्छु।
अब सङ्घको आफ्नै भवन छ होइन, भाडामा बस्दै आएको छ, के तपाईँको कार्यकालबाट चाहिँ अब आफ्नै भवनमा बस्छ त?
हजुर, होइन होइन, हाम्रो त अब हरेक यो महिनाको एकचोटि बस्ने निर्णय त्यो के अरे रेगुलर होइन, रेगुलर मिटिङको होइन, रेगुलर मिटिङको लागि हामी आफ्नै भवनमा जान्छौँ र हाम्रो त्यो जुन ठाउँमा भवन बनेको छ त हाम्रो कार्यालय स्थापना त्यहीँ हुन्छ।
मिटिङ मात्र बस्ने त भएन नि, सङ्घको कार्यालय नै त्यहाँ रहन्छ कि रहँदैन?
धेरै साथीहरूलाई चाहिँ अलिकति कलङ्कीभन्दा अलि बाहिर परेको कारणले चाहिँ आउन जानलाई अप्ठ्यारो पर्छ भने काठमाडौँको अहिले जुन हाम्रो ज्ञानेश्वरमा भएको कार्यालयलाई हामी सम्पर्क कार्यालय जस्तो राखेर मेन केन्द्रीय कार्यालय चाहिँ हामी त्यतै सार्ने विचारमा छौँ।
अब आफ्नै भवन छ, किन भाडा तिर्ने त?
हजुर हो, त्यही आफ्नै भवनमा बस्ने अलिक यहाँ सानो सम्पर्क कार्यालय चाहिँ सबैलाई अलिकति सेवा पनि दिनु पर्यो।
किन तिर्ने त आफ्नै भवन?
सेवा दिनको लागि चाहिँ अलिकति सबैलाई उहाँहरूलाई कति साथीहरूको चाहिँ अब सबैको साधनहरू आफआफ्नो छैन होला, नभएका साथीहरू त त्यहाँ आइहाल्नुहुन्छ, नभएका साथीहरूलाई पनि सुविधाको लागि चाहिँ सम्पर्क कार्यालय पनि हुन्छ र केन्द्रीय कार्यालय हाम्रो त्यहीँ बस्छ।
धेरै कलाकारले टाढा भयो होइन, सुविधा भएन भन्नु, तपाईँले पनि त्यही भन्नुभयो।
हजुर,
नजिक सार्न सकिँदैन त कार्यालय नि आफ्नो भवन
होइन, हामी यस्तो छ, कार्यालय चाहिँ नजिक सार्नको लागि चाहिँ अहिले हामी तत्काल चाहिँ किनभने तत्काल हामी त्यो भवन यता ल्याउन सक्दैनौँ, किनभने त्यो हाम्रो भवन हामीले आफैले जग्गा किनेको भए पनि हाम्रो त्यसमा चाहिँ सरकारी लगानी बढेको छ, प्रदेश सरकारको लगानी छ, केन्द्र सरकारको लगानी छ। लगानी दिएर बनेको सङ्घलाई हामीले आफ्नो स्वार्थको लागि जहाँ लगे त्यहीँ गर्न सकिँदैन। त्यसले गर्दाखेरि हाम्रो केन्द्रीय कार्यालय त्यहीँ हुन्छ र सम्पर्क कार्यालय काठमाडौँमा हुन्छ। हामी चाहिँ अब धेरै सङ्घ संस्थाको अफिसहरू पनि काठमाडौँको बाहिर बाहिर पनि छ नि त। बाहिर विराटनगरमा केन्द्रीय कार्यालय भएको, बुटोलमा केन्द्रीय कार्यालय भएको संस्थाको पनि शाखा कार्यालय त काठमाडौँमा छ नि।
छ।
त्यस्तै गरेर हामी एउटा हाम्रो शुद्ध सम्पत्ति संरक्षणसहित हाम्रो एउटा काम चाहिँ सुचारू रूपले काम गर्छौँ।
कलाकारहरूले काम गरेको पारिश्रमिक नपाएका, पारिश्रमिक ठगिएका कुराहरू पनि प्रशस्त सुन्न पाइन्छ, मिडियामा आइरहेछन् होइन, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर, अनि त्यसलाई त मैले अघि पनि मेरो उसमा पनि घोषणापत्रमा नि छ, सबै साथीहरूले चाहिँ अब कुनै पनि चलचित्रमा खेल्दाखेरि न्यूनतम पारिश्रमिकको हिसाबले पनि काम गरिन्छ भने पनि कमसेकम करारनामा गरेर अभिनय गर्नुहोला। त्यसपछि करारनामा गरिसकेको भएमा उहाँहरूले त्यो रकमहरू पाउनु भएन भने हामी निर्माता निर्देशकहरूसँग पनि अनुरोध गरेर हुन्छ कि के गर्नुहुन्छ, कानुनी रूपमा पनि हामी त्यसलाई पैसा उठाउने प्रक्रियामा लाग्न सक्छौँ। त्यसको लागि चाहिँ हामी कलाकारहरू पनि अलिक सचेत हुनुपर्छ। कलाकारहरूले पनि हामी सुटिङ गर्दाखेरि हामीलाई यो यो सुविधाहरू चाहिन्छ, यो यो भयो भने हामी काम गर्छौँ भन्ने हिसाबले पनि त्यसलाई करारनामाको हिसाबले करार गरेर मात्रै अभिनय गर्न थाल्नुभयो भने हामीले पनि बोल्न सजिलो हुन्छ। त्यही भएर मैले सबै साथीहरूलाई यो पनि अनुरोध गर्छु कि कम्तीकम अब यो काम गर्दाखेरि करारनामा गरेर मात्रै खेलिदिनु होला, त्यो भन्न चाहन्छु।
गीत सङ्गीतको जस्तै कलाकारिताको पनि रोयल्टीको कुरा उठिरहेछ, के त्यो सम्भव छ कि छैन त?
हजुर, होइन, त्यो सम्भव छ। त्यसको विषयमा पनि मैले प्रस्तोता समाज, हाम्रो यो रोयल्टी समाज अनि यहाँ उहाँहरूको संस्थाहरूले पनि यसको विषयमा कुरा गर्छ। एउटा बौद्धिक त्यो के भन्छ अधिकारको कुराहरू चाहिँ छ, त्यो धेरै कुराहरू छन्। अब म यसको अध्ययनमा पनि लागिरहेको छु। त्यो के के गर्दाखेरि हामीले हाम्रा रोयल्टीहरू पाइन्छ त्यो विषयमा पनि मैले अध्ययन गरिरहेको छु र त्यो हाम्रो अध्ययन अनुसार र त्यो हामीले पाउनुपर्ने सुविधाहरू त्यसलाई चाहिँ पाउने किसिमले हामी अगाडि बढाउन खोजिरहेछौँ।
त्यो महिला कलाकारका भनौँ न, महिला कलाकारहरूका हेरेसमेन्टका कुराहरू पनि छन्।
अनि त्यो चाहिँ यस्तो छ, हेरेसमेन्ट भन्ने कुरा महिला मात्रै होइन, पुरुषलाई पनि हेरेसमेन्ट गर्न त पाइँदैन त्यो, किनभने यो एउटा गैर कानुनी कुरा हो त्यो। अब त्यसरी जसले हेरेसमेन्ट गर्छ र त्यसलाई चाहिँ हामी कानुनी प्रक्रियाद्वारा हामी यसको समस्याको समाधान गर्नतिर लाग्छौँ।
जस्तो कलाकारले कर तिरेनन् भन्छन् नि, बेला बेला आइरहेछ। कलाकारले राज्यलाई कर तिर्नु कलाकारको दायित्व हो कि होइन?
हो नि, कलाकारहरूको त पारिश्रमिकमा एग्रिमेन्ट गरेको धेरै जस्तो अहिले पहिलाभन्दा अलिकति यसमा पनि सुधारात्मक कुराहरू भइरहेछ। कर कट्टी गरेर हामीहरूलाई पारिश्रमिक पनि पाइरहेछौँ। मैले कति ठाउँमा म आफैले पनि करहरू तिरिरहेकै छु र अरूमा साथीहरूले पनि कमसेकम हामीले सरकारसँग केही अपेक्षा राख्छौँ भने सरकारलाई पनि त हामीले सहयोग गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो जुन हामीले तिर्नुपर्ने करहरू चाहिँ तिर्दै जानुपर्छ। यो चाहिँ भर्खर भर्खर सुरु भएको व्यवस्था हो। पहिला पहिला हामीलाई त्यो करको विषयमा त्यति ज्ञान पनि थिएन भनौँ न, अनि हामीले तिर्दा पनि तिर्ने थिएनौँ। तर अहिले चाहिँ यो क्रम चाहिँ अगाडि बढ्दैछ, यसलाई चाहिँ सकारात्मक रूपमै लिनुपर्छ हामीले।
जस्तो नयाँ कलाकारलाई पनि हामी सङ्घमा ल्याउँछौँ भन्नुभयो होइन, त्यसको क्राइटेरिया के हुन्छ त?
हजुर, क्राइटेरिया त यस्तो हो, हाम्रो विधानअनुसार जस्तो विधानमा लेखिएको कुराहरू छन्, जस्तो 5वटा फिल्म खेलेपछि हामीले साधारण सदस्यता दिन्छौँ। साधारण सदस्यता दिन्छौँ भने एउटा फिल्म खेलेको अथवा फिल्म खेल्नलाई भर्खर एग्रिमेन्ट गर्नुभएको छ भने पनि उहाँहरूले त्यो एग्रिमेन्ट पेपरको आधारमा पनि कलाकार सङ्घको सदस्यता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो गर्नको लागि चाहिँ हामीले पहिला सहसदस्यता दिन्छौँ। सहसदस्यता दिइसकेपछि 5वटा फिल्म पुगेपछि उहाँहरूलाई साधारण सदस्यतामा परिणत गर्छौँ। साधारण सदस्य भइसकेका साथीहरूलाई पनि अब यो रिन्यू गर्ने झन्झट नगरौँ, यसलाई हामी अलिकति गरौँ भन्नुहुन्छ भने हामी फेरि त्यसलाई प्रक्रियागत रूपमा आजीवन सदस्यको रूपमा पनि हामी सदस्यता वितरण गर्न सक्छौँ। त्यसको प्रक्रियामा छ। अब एउटा फिल्म नखेलेर एग्रिमेन्ट गरेदेखि नै सदस्यता लिन पाइन्छ। त्यसपछि तिनवटा पाँचवटा पुगेपछि चाहिँ जो सदस्य हुन्छन् साधारण सदस्य, त्यसमा चाहिँ फरक चाहिँ के हुन्छ भने सहसदस्यले चाहिँ यस्तो चुनावी प्रक्रियाहरूमा चाहिँ भाग लिन पाउनुहुन्न, भोटिङ राइट हुँदैन।
भोटिङ राइट चाहिँ हुँदैन।
पाँचवटा खेलेर हामी साधारण सदस्यता लिएपछि चाहिँ हामी भोटिङ राइट सहितको एउटा सदस्यता दिन्छौँ।
कलाकारहरू व्यावसायिकता भएनन् अनि पैसामुखी भए भन्ने आरोप पनि लाग्दै आएको छ नि।
होइन, यस्तो छ, पैसामुखी भयो भन्ने कुरा होइन। पैसा भन्ने त पारिश्रमिकको कुरा हो। जसले तपाईँले मलाई 500 दिन्छु भनिसकेपछि मैले 500 रुपियाँ हुन्छ हस् भन्न सकिन्छु, तर त्यही त त्यो 500 रुपियाँले मलाई पुग्छ कि पुग्दैन भन्ने निर्णय त मैले गर्ने हो।
तर पारिश्रमिक लिने व्यावसायिक नगर्ने।
म मेरो कुरामा होइन, मलाई तपाईँले 500 होइन मलाई 1000 रुपियाँ दिनुहोस् भनिसकेपछि तपाईँले फेरि 1000बाट घटाएर 800मा दिन्छु भनेर तपाईँको र मेरो बिचमा कुरा मिल्यो भने त त्यो व्यावसायिक रूपमा त त्यही हो नि। अब त्यसो गर्दाखेरि कसैको कर कापले, कसै निर्माता निर्देशकले दिनुहुन्छ भने कलाकारले जति पनि लिन पाउनुपर्छ, लिन्छन् पनि। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले बढी लियो यस्तो लियो भन्न चाहिँ हामीले सक्दैनौँ, किनभने त्यो त आपसी लेनदेनको कुरा हो। अब व्यावसायिक रूपमा त सबैले पैसा लिएर खेलेकोलाई चाहिँ व्यावसायिक गर्यो भन्ने हाम्रो कामै बोलेर खाने हो। बोल्नु पर्यो, अभिनय गर्नु पर्यो, हाम्रो कामै कर्म नै त्यही हो, अभिनय गर्ने, बोल्ने, खाने।
कला जस्तो अब कलाकारिता अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनु पनि केही योजनाहरू बनाउनु भएको छ कि?
होइन, यस्तो छ, यो अन्तर्राष्ट्रिय स्तरमा लानको लागि त मैले भनिहालेँ नि, हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अगाडि बढ्न चाहन्छौँ। हाम्रो कलाकार सङ्घले त्यस्तोको लागि पहल गरिरहन्छ। अब हामीले मात्रै सोचेर भएन, निर्माता निर्देशकहरूले पनि त्यही हिसाबले अन्तर्राष्ट्रिय स्तरका फिल्महरू बनाउनलाई पहल गर्नु पर्यो।
बनाउनु पर्यो।
हामीले त सहयोग गर्ने हो।
हो।
अब अर्को कुरा तपाईँले अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ हामी एउटा फियाको मेम्बर छौँ होइन, त्यो मेम्बर छौँ, त्यहाँबाट पनि हामीले केही उपलब्धिहरू लिन सक्नु पर्यो। अनि हाम्रा चाहिँ शाखाहरू विस्तार गर्नु छ, देशभित्र पनि शाखाहरू विस्तार गरेर गर्नु छ भने अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो युके र अमेरिकामा शाखा विस्तार छ। त्यो लगायत अन्य देशहरूमा पनि हामी एउटा हाम्रो कलाकार सङ्घको शाखा विस्तार गर्ने छौँ, सोचाइमा छौँ। त्यसले गर्दाखेरि हाम्रो नेपाली कला संस्कृतिलाई विश्वमाझ पुर्याउनको लागि कुनै सांस्कृतिक प्रोग्राम मार्फत हुनसक्छ, कुनै फिल्म बनाउने प्रोग्राम मार्फत हुन्छ, सांस्कृतिक आदान प्रदानका कुराहरू हुन्छ। त्यसले गर्दा पनि हामी अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्न प्रयत्न गर्नेछौँ।
जस्तो अब चलचित्र ऐन पनि आउँदैछ होइन, कलाकारको मागलाई सम्बोधन गर्नलाई के कस्तो पहल गरिरहनु भएको छ?
हजुर, होइन, कलाकार सङ्घ मार्फत जुन जति त्यो पहिलाको यो विधा हाम्रो ऐनको ड्राफ्टमा चाहिँ वर्तमान हाम्रो कार्य समितिभन्दा अगाडि निवर्तमान कार्य समितिका अध्यक्ष मोहन निरौलाजीले धेरै कुराहरू त्यसमा समेटेको छु भन्नुभएको छ।
ऐनको ड्राफ्ट भनौँ न।
त्यो र चलचित्र विकास बोर्डबाट पनि त्यसको सबै सङ्घ संस्थाहरूको सुझाव लिएर अहिले बोर्ड अध्यक्ष दिनेश तिसीज्यूले पनि त्यो सबैको समन्वयको भूमिकामा बोर्ड त्यो ड्राफ्ट भएर गएको छ। मेरो विचारमा अब चाँडै नै यही सिजनमा नै यो ड्राफ्ट पास भएर हाम्रो चलचित्र ऐन आउँदैछ। त्यसपछि त्यसमा धेरै सकारात्मक कुराहरू आउँछ भन्ने मैले आशा गरेको छु।
जस्तो युट्युबमा हुने अन्तर्वार्ता, सामाजिक सञ्जालमा हुने विवादले कलाकारको गरिमा अलिक घटाएको छ, यसलाई मर्यादित बनाउनु चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, यस्तो छ, त्यसमा चाहिँ अब दुवैजनाको हात छ, कलाकारहरूको पनि हात छ, पत्रकार मित्रहरूको पनि हात छ। अब कलाकार मित्रहरूले पनि अलिकति अन्तर्वार्ता दिँदाखेरि अथवा पत्रकार साथीहरूले अन्तर्वार्ता लिँदाखेरि पनि आफै मर्यादित भएर एउटा राम्रो राम्रा कुराहरूलाई चाहिँ सम्प्रेषण गरिदिनु भयो भने त्यो त्यत्तिकै यो राम्रो भएर जान्छ। खालि कन्ट्रोभर्सी कुराहरू मात्रै निकालिदिएर, कसैको व्यक्तिगत कुराहरू निकालिदिएर अलिकति व्यक्तिगत कुराहरूमा लागेर चाहिँ अलिकति भएर नै हुने हो। त्यतातिर भन्दा पनि हाम्रा उपलब्धिहरू के के हुन्, के के गर्नु पर्थ्यो र त्यस्ता टाइपका कुराहरूमा बढी फोकस गरेर अन्तर्वार्ता लिनेले पनि दिनेले पनि गर्यो भने चाहिँ यसलाई सुधारात्मक हिसाबले जान्छ होला।
अब यो एआईको जमाना हो, एआई चाहिँ कलाकारिताको लागि कति चुनौतीपूर्ण छ देख्नु भएको छ?
हजुर, यो त यस्तो छ, अब यो विश्व बजारमै अहिले यो एआईले हाम्रो नेपाली कला क्षेत्रलाई मात्रै चुनौती दिएको छैन, यो विश्वमै सबैतिर यसले आफ्नो तहल्का मचाइरहेकै छ। त्यसमा चाहिँ हामी अलिकति सचेत र सुझबुझका साथ लाग्यौँ भने यहाँबाट पनि हामीले उपलब्धिहरू पनि लिन सक्छौँ। अब त्यसमा अलिकति घाटा नाफाको कुरा हो, त्यो त अब जमाना अनुसारको बेहोर्नु पऱ्यो भने अब हामीले के रोक्न सकिँदैन होला सायद। त्यो चाहिँ अलिकति सकारात्मक हिसाबले आफूले सोच्नु पऱ्यो, राम्रो काम चाहिँ गर्नु पऱ्यो, राम्रोको फलो गर्नु पऱ्यो।
तपाईँलाई हामीले सानो पर्दा ठुलो पर्दा सबैतिर देख्दै आएका छौँ होइन, एउटा राम्रो कलाकार हुनुहुन्छ।
हजुर,
अब यो सङ्घ संस्थामा लागेपछि चाहिँ यता कलाकारितातिर ओझेल पर्ने हो कि भन्ने चिन्ता पनि छ पब्लिकको।
होइन, त्यो यस्तो छ, धेरै जस्तो अहिले मैले अलिक फिल्म खेल्न चाहिँ अलिक कम चाहिँ गरेको छु, किनभने मेरो धेरै कुराहरूमा चाहिँ सङ्घ संस्थातिर लागिसकेपछि टाइम दिन सकिँदैन भन्ने मलाई पनि अलिक महसुस हुन्छ। जस्तो म मेरो आफ्नै गाउँघरमा पनि एउटा मेरो तारकेश्वर कला प्रतिष्ठान छ, त्यसबाट पनि मैले आफ्नो कामहरू गरिरहेको छु। अब उमेरको हिसाबले पनि म वास्तवमा 60 क्रस भइसकेको छु। त्यसले गर्दा पनि म गाउँमा पनि एउटा यो ज्येष्ठ नागरिकहरूको एउटा संस्थामा पनि आबद्ध छु। अनि अहिले फेरि वर्तमान चलचित्र कलाकार सङ्घको पनि नेतृत्वमा आइसकेँ। त्यसले गर्दाखेरि मैले खेल्ने भन्दा पनि सामाजिक सेवा, कलाकारको हक हित र सबै कुराहरूमा लाग्नुपर्ने भएर अलिकति कम चाहिँ कमै खेल्छु, तर म खेल्न चाहिँ छोड्दिनँ। जस्तो मेरो अहिले टेलिफिल्म मेरी बासाइमा पनि खेलिरहेकै छु। अब अहिले अब दुईवटा फिल्मको लागि पनि मेरो कुरा भइरहेछ, तर त्यसलाई मेरो आफ्नो संस्थालाई टाइम मिलाएर बाँकी रहेको टाइममा मात्रै म फिल्मतिर खेल्न जान्छु। धेरै जस्तो फोकस चाहिँ म नेपाल चलचित्र कलाकार सङ्घकै स्थानमा बसेर आफ्ना कुराहरूलाई अगाडि बढाएर सबै साथीभाइहरूको सहयोगलाई साथ सहयोगमा रहन्छु।
काममा एउटा कलाकारमा हुनुपर्ने मुख्य तीनवटा गुण चाहिँ के हो त?
सत्य, निष्ठा र यो एउटा ऊ हुनुपर्छ। सत्यमा रह्यो भने त्यो कलाकारले कहिले पनि डगमग हुनु पर्दैन, झुटको खेती गर्नु भएन र अरूसँग लाभका कुराहरू मात्रै गर्ने, त्यो ठगीका कुराहरू नगर्ने हो भने कलाकारहरूलाई त्यति मान्छेहरूले गिराउन सक्दैन। कलाकारहरूले एकदम पहिले भने पहिला जे कलाकारहरूले हामी बोल्छौँ नि, दर्शकहरूले त्यही सुन्ने हो, त्यही बुझ्ने हो। हामीले यदि नराम्रो काम गऱ्यौँ भने हामीलाई कलाकारहरूलाई हेर्ने दृष्टिकोण बदलिन्छ दर्शकहरूको। त्यसले गर्दाखेरि आफू निष्ठावान भएर बस्नु पर्यो, सत्यमा अडिनु पर्यो। र हाम्रा कलाकारहरूले अब यो तालिमहरू अहिले विभिन्न किसिमका तालिमहरू खुलेका छन्। हाम्रो पालामा त ट्रेनिङहरू लिने ठाउँ पनि थिएन, हामी देखेर जानेर मात्रै आएका हौँ। अहिले कलाकारहरूले चाहिँ अलिकति त्यो ट्रेनिङहरू पनि कलेजहरू खुलेका छन्, अभिनयको कलेज खुलेको छ, क्यामेराहरूको सबै सबै कुराको खोलेको भएर त्यसले त्यतातिर पनि ध्यान दिएर फोकस भएर आफू परिपक्व भएर आउनुभयो भने कलाकारहरूको जीवन एकदमै राम्रो हुन्छ।
अहिले अब कला क्षेत्रमा कलाकारिता गरेरै जीवन निर्वाह गर्न सक्ने अथवा स्ट्यान्डर्ड जीवन बाँच्न सक्ने अवस्था बन्यो कि बनेन?
यो चाहिँ बन्यो कि बनेन भन्दा पनि आफूमा पनि भर पर्छ। मैले अघि भनिहालेँ नि, बनिसकेको त एकदम अब बन्यो भन्ने अवस्था पनि छैन। केही कलाकार साथीहरूको चाहिँ बनि नै सकेको छ, अझ केही साथीहरू चाहिँ अलिकति ओझेलमै पनि पर्नु भएको छ। हाम्रो पालामा त के थियो र, हामी त एकपल्ट टेलिभिजनमा अनुहार देखाउन पायो भने भइहाल्थ्यो, फिल्ममा अनुहार देखाउन पाइहाल्थ्यो भनेर सुरुवात गरेको मान्छे हौँ। तर अहिले हामी पारिश्रमिक लिएरै खेल्न थालेका छौँ। त्यस्तै नयाँ साथीहरूले पनि त्यही हिसाबले जानु पर्यो। अहिले त नयाँ साथीहरूको झन् बाहुल्यता बढेको छ, उहाँहरूले त झन् पहिलाको जस्तो होइन, पारिश्रमिककै हिसाबमै गइरहनु भएको छ। त्यो एकदम राम्रो वेमा गइरहेछ चलचित्र क्षेत्र। त्यसले गर्दाखेरि त्यति होइन केही गर्न सकिँदैन भन्ने होइन, केही गर्न सकिन्छ। अब अझ योभन्दा राम्रो कसरी गर्ने र हाम्रो आम्दानीको स्रोत कहाँ कहाँबाट आउँछन्, विभिन्न माध्यम छन् अहिले यो पैसाहरू निकाल्ने ठाउँ, त्यसले त्यतातिर पनि ध्यान दिनु पर्यो। डिजिटल प्रणालीबाट धेरै ओटिटी प्लेटफर्महरूदेखि लिएर धेरै ठाउँमा छन्, युट्युबदेखि लिएर टिकटकदेखि लिएर जताततै अहिले पैसा आउँछ। तर आफ्नो राम्रो राम्रो कामहरू गरेर पैसा निकाल्न सकिन्छ, यसैमा लागेर यो जीवन धान्न सकिन्छ। त्यसले गर्दा सत्य, निष्ठा र इमान्दारका साथ लाग्नुभयो भने धेरै राम्रो छ।
जस्तो कलाकार राजनीतिमा पनि छन् अहिले होइन, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
हजुर। अनि यो यस्तो छ, कलाकारहरू राजनीति गर्नुहुन्न भन्ने नै होइन, कलाकार मात्रै नभएर हामी समग्र नेपालीहरू नै एउटा न एउटा पार्टीसँग आबद्ध हुनुहुन्छ, जो पनि कुनै न कुनै पार्टीसँग ठोकिएकै हुनुहुन्छ। अहिलेको झन् बदलिँदो परिस्थितिमा त सबै अहिले यो अहिलेको सरकारको यो सकारात्मक नेतृत्वमा त कलाकारहरूकै छ।
नेतृत्व नै कलाकारको छ।
त्यसले गर्दाखेरि हामी त एउटा न एउटा मान्छे एउटा न एउटा कलाकार यो पार्टीसँग आबद्ध भइहाल्नुहुन्छ। सबैलाई स्वतन्त्र छ, आफ्नो हिसाबले लाग्नु होला, तर कलाकार क्षेत्रमा चाहिँ राजनीति नगर्नु होला। कलाकार क्षेत्रभित्र चाहिँ र बाहिर आफ्नो मनलाई त गर्न पाइहालिन्छ। कसैलाई भात मनपर्छ, कसैलाई ढिँडो मनपर्छ, त्यस्तै हो।
अब तपाईँ कलाकार सङ्घको अध्यक्ष, अहिले देशको नेतृत्व नै कलाकारले गरिरहनु भएको छ होइन?
हजुर,
अब कलाकारिता क्षेत्रको लागि चाहिँ देशबाट के होस् भन्ने चाहनुहुन्छ अहिलेको नेतृत्वबाट?
होइन, यस्तो हो, अहिलेको नेतृत्वले यस्तो गर्नुपर्छ भन्ने भन्दा पनि पहिलाको भन्दा अहिलेको अलिकति सुधारात्मक किसिमले देशको शासन प्रणाली चेन्ज भइरहेछ। त्यस्तै कलाकारहरूको पनि शासन प्रणालीबाट कलाकारहरूलाई हेर्ने दृष्टिकोण राम्रो भइदियो भने, कलाकारहरूलाई चाहिँ चाहिने सुविधाहरू गइदियो भने अब विकास बोर्डबाट पनि धेरै कामहरू त भइरहेकै छ, अझ योभन्दा पनि बढी सरकार मार्फत भयो भने हामी कलाकारहरूलाई त खुसी नै लाग्छ नि। अहिले धेरै साथीहरू खुसी छन्, म पनि त्यसमा खुसी नै छु।
अब यो कलाकार सङ्घलाई चाहिँ हामीले ट्रेड युनियनको रूपमा हेर्ने कि प्राज्ञिक थलोको रूपमा पनि हेर्ने हो?
यसलाई प्राज्ञिक थलोको रूपमा हेर्नुपर्छ। ट्रेड युनियनको भनेर भनेपछि त्यो राजनीतिको कुरा आउँछ। हेर्नुहोस्, हामी राजनीति गर्न चाहँदैनौँ। कला क्षेत्रभित्र राजनीति, कलामा राजनीति हुँदैन। हामी सरस्वतीका वरदपुत्रहरू हौँ। हाम्रो ज्ञानको भण्डार हामीले दर्शकमा पोख्ने हो। त्यसले गर्दा हामी लक्ष्मी पुज्ने भन्दा पनि हामी सरस्वती पुज्ने व्यक्तिमा पर्छौँ। त्यही भएर सत्यनिष्ठामा बस्यौँ भने हाम्रो भलो हुन्छ।
चलचित्र क्षेत्रमा नेपोटिजमको पनि त कुरा छ, चर्चा छ।
त्यो त बेला बेलामा त्यस्तो चल्छ, चलिहाल्छ नि, त्यसमा हामीले दुःख मान्नुपर्ने अवस्थै छैन।
सङ्घको स्पष्ट धारणा चाहिँ के छ यसप्रति?
होइन, यसप्रति होइन, सङ्घको धारणा भन्दा पनि हामी त कलाकार सङ्घको कला क्षेत्रकै कलाकारको हकहितको लागि मात्रै लड्ने संस्था भएर यसमा हामी कला क्षेत्रका कलाकारहरूको वृत्ति विकास कसरी हुन्छ, उहाँहरूलाई तालिम कसरी दिन सकिन्छ, नयाँ आउनेहरूलाई त्यो गर्न सकिन्छ, छात्रवृत्तिका कुराहरू भए, यो सबै बिमाका कुरा भए, स्वास्थ्य उपचारका कुराहरू, यतातिर चाहिँ बढी फोकस हुन्छौँ। त्यो अरू कुराहरूमा हामीलाई त्यति नहोला।
अन्तमा अब तपाईँलाई अथवा हामीलाई हेरिरहनु भएको दर्शकलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
दर्शकहरूलाई त म के भन्छु भने हामी कलाका पुजारीहरू हौँ। हामी सकेसम्म राम्रा राम्रा कुराहरू पस्किने गर्छौँ र नेपाली चलचित्रले फड्को मारिसकेको छ। पहिलाको एनालग सिस्टम होइन, अहिले डिजिटल युगमा आइसकेको छ। पहिलाका भन्दा अहिले पनि चलचित्रहरू राम्रो राम्रो चलचित्रहरू आइरहेको छ, कथावस्तुहरूमा चेन्जेस आइरहेछ। त्यसले गर्दाखेरि हाम्रो नेपाली कला संस्कृति सहितका आएका धेरै चलचित्रहरूलाई मन पराइदिनु होला, हाम्रा राम्रा राम्रोको कामको प्रशंसा गरिदिनु होला। हामी जहिले पनि तपाईँहरूको लागि मनोरञ्जनका खुराकहरू प्रस्तुत गर्दै जानेछौँ हामी कलाकारहरूले, र यसमा साथ सहयोग कलाकार सङ्घको पनि भइहाल्छ। त्यसले गर्दाखेरि खालि हामी कलाका पुजारी हौँ, कला क्षेत्रमा काम गर्छौँ र हामीलाई अरू अन्यथा थाहा छैन। हामीलाई नेपाली चलचित्रलाई माया गरिदिनु होला, सद्भाव राखिदिनु होला। पहिलाको भन्दा अलिकति परिमार्जित रूपमा आइसकेको छ कला नेपाली चलचित्र क्षेत्र। त्यसैको सेरोफेरोमा हामीलाई माया गरिदिनुहोस्, त्यति हो। अरू खासै त्यस्तो त के भन्नु छ र।
उत्तम सर, तपाईँले हामीलाई रातो पार्टीलाई समय दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँको यो कलाकार सङ्घको अध्यक्षको कार्यकाल एउटा स्वर्ण युगै बनोस् कलाकारको लागि, है, त्यसको लागि शुभकामना पनि।
हजुर, हस्, धन्यवाद। एकदम मलाई बोलाइदिएर रातो पार्टीले पहिला पहिला पनि मलाई राम्रै गरिरहनु भएको छ। तपाईँहरूको रातो पार्टीमा मेरा न्युजहरू आउँछन्, मेरा बोली वचनहरू आइरहेका हुन्छन्। यसै गरी कला क्षेत्रका साथीहरू सबैलाई समेटेर राम्रो काम गर्दै जानुहोला। हजुरहरूलाई पनि होल टिम रातो पार्टीलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्।